के लेखेको छ? यदि कुनै स्त्रीको कुनै परपुरुषसँग एकचोटि मात्र पनि शारीरिक सम्बन्ध भयो, नाठोसँग उनी पल्किन माया बस्यो भनेदेखि त्यसपछि के हुन्छ भन्दाखेरि उनलाई उनको पति जतिसुकै राम्रो भए पनि, जतिसुकै सुन्दर भए पनि, जतिसुकै देवता भए पनि, भगवानै स्वरूप भए पनि उनलाई मन पर्दैन भनेको छ। एकदम घिन लाग्छ भनिएको छ। शास्त्रमा बताइएको छ।
तुमले पनि पानीमा पार छारे जस्तो कुरा नगर दाइ, त्यो छोरी मान्छे करब करब नचपाऊ, नभएको कुरा नगर भन्ने जति जे जे भनेन् जे गरेन् बिसरै एउटा छोरी मान्छे बिना मेरा आमा छोरा बा यो लोन्सराको जात कहिले खुसी चाहिँ हुन्न। ल म ठोक्का दिन्छु, छोरा मान्छे कहिले एउटा छोरी मान्छे बिना खुसी हुनै सक्न, जति नै धन पैसा कमाओस्, किनकि भगवान्ले पनि रामले पनि सीतालाई रोजेको थिए। के हो गाँठे त्यस्तो जातिपिति छोरी मान्छे जराबुटा नखन दाइ, नभएको कुरा नगर। त्यो शास्त्रमा लेखेको छ भन्छौ, त्यो शास्त्र त्यो नेपालको संविधानमा लेखेको र त्यो शास्त्रमा लेखेको कहिले पनि लागु हुँदैन दाइ। त्यो संविधानको र त्यो शास्त्रको कुरै नगर। यहाँ छोरी मान्छेको लागि धेरै हेपिर नबोल दाइ तिमीले। बिसरै के को त्यो छोरा मान्छेको बारेमा छैन, छोरा मान्छेले चाहिँ गर्न बरु छोरी मान्छेले त बरु घरमा नानी केटाकेटी सिँगारेर दुःख गरेर बरु घाटगिरी बस्न सक्छ। छोरा मान्छे फुत्त घरबाट बाहिर निक्लोस् त मेरा आमाको छोरा बा कस्तो कस्तोमा आँखा जान्छ भने हामीलाई थाहा छ कर, कहाँ जान्छ आँखा, कस्तो कस्तो ताक्छन्, कहाँ कहाँ जान्छन् भनेर। त्यो ठमेल रत्नपारक नाउँ त्यसै बसेको, त्यसै राखेको नि त्यो ठमेल र रत्नपारक नाउँ पपुलर त्यसै एकदम फेमस त्यसै भएको, रत्नपारक त्यसै फेमस भएको, ठमेल त्यसै फेमस भएको। नभएको कुरा च्याप्पै नगर मसित दाइ। हेर छोरी मान्छेको त जराबुटा नउरन तिमीले। छोरा मान्छेको बारेमा लेखेको छैन त्यहाँ, छोरा मान्छे झन् नब्बै सक्न त, छोरा मान्छे त पर स्त्रीसँग लाग्यो भने फेरि के हुन्छ फेरि? उस्तै पऱ्यो त छोरा मान्छे लाग्यो भने त झन् घरमा एक रुपियाँ पैसा पनि पठान्न, घरमा एकल फोन पनि गर्न, घर पनि जान्न, झन् घरमा को को छन्? ओ जेठा दाइ के गरेछौ?
हजुर भाइ, के गर्ने र भाइ, ठिकै छ, सन्चै भन्नुपर्छ।
सन्चै छौ? कल उड्ने हो दाइ तुम?
खै पर्सि आइज भनेको छ भाइ। अब भिसा खसो भन्छ अब खै।
भिसा खसो रे गर अन्त। धरोटी पुरा गर्यौ दाइ?
धरोटी त जेठा भेनाले पठाइदिन्थ्यो नि भाइ।
हो। ए संयुक्त दिदी भेनाहरू भाग जस्तो छन् र पो साह्रै पठाइदिन्छन् र पो। मेरो त के होला त, हेर त माथि त्यो मागिनानाल कुरा हालिदिउँला भनेर त घिन लाग्ने। एक महिनासम्म त्यसै कोरोक मेला बनाउला बुढाबुढी त्यसै बिहानदेखि बेलुकासम्म त्यसै घोप्ने, त्यसै कोरोक मेला गराइदिने, कोरो रोप्ने, असभाव काम गर्ने, काम गरिसकाए दिउँला तन माइला हालिदिउँला तन त्यति जाँठा 40 हजार फालिदिउँला भनेर भन्यो भने त भर त हेर त लौ त्यो जाँठा बुवा गर्ने डिँगान छैन, च्याप गर्ने चल्लान छैन, त्यो जाँठालाई केन दिनुहोस् भनेर त दाइ साउने आएर जरक्क उतारी लगो भनेर भन्छ गर। त्यस्तो जब अन्त म त दिने भए नदिने भए घाटगिरी दिन्न भने भइहाल्यो नि, के मेरो बुवा गर्ने डिँगान छैन, च्याप गर्ने चल्लान छैन भने हेप्न पर्छ र छैन त छैन। अन्त।